त्रिएक परमेश्वरको पवित्र नाउँमा ख्रिस्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ, येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। म धीरज सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरूको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरूको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नुहुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरूको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति, प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। म धीरज सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नुभएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। भजन संग्रहको पाँचौं खण्डमा हामी प्रवेश गरिसकेका छौँ र पाँचौं खण्डमा रहेको छ 107 अध्यायदेखि 150 अध्यायसम्म र यो पाँचौं खण्डलाई हामीले भाग 6 मा विभाजन गरेका छौँ भने भजन 107 अध्यायदेखि 118 अध्यायसम्म भाग 6 ए मा विभाजन गरेका छौँ। भजन 107 सबै सङ्कटमा परमेश्वर शरणस्थान। यो अध्यायलाई 1 पददेखि लिएर 43 पदसम्म विभाजन गरिएको छ भने म एक पदबाटै वाचन गर्नेछु। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 2 पद, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनु भयो। 3 पद, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। 4 पद, कोही मरुस्थलका उजाड स्थान हुँदो अल्मलिँदै हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। 5 पद, भोक र प्यासले क्षीण भई प्राण जाला जत्तिकै भइसकेको थियो। 6 पद, तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनु भयो। 7 पद, उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो जहाँ तिनीहरू बसोबास गर्न सके। 8 पद, तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। 9 पद, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। 10 पद, कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए। 11 पद, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। 12 पद, यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे, तर तिनीहरूलाई गुहार गर्ने कोही भएन। 13 पद, तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। 14 पद, उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो। 15 पद, तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। 16 पद, किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनालिदिनुहुन्छ। 17 पद, कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने र आफ्नै अपराधको कारण विपत्तिमा परे। 18 पद, सब भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखसम्म पुगे। 19 पद, तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपतबाट छुटाउनुभयो। 20 पद, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। 21 पद, तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। 22 पद, तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षका गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। 23 पद, कोही कोही जहाज चढी समुद्रमा गए, तिनीहरू महासागरमाथिका व्यापारी थिए। 24 पद, तिनीहरूले परमप्रभुका कार्यहरू देखे, सागरको गहिराईमा तिनीहरूले उहाँका आश्चर्य कार्यहरू देखे। 25 पद, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनुभयो, जसले सागरका छालहरू उठाए। 26 पद, तिनीहरू आकाशमै चढेर गए र फेरि सागरको गहिराईमा झरे, तिनीहरूको कलेशमा तिनीहरूको साहस गलेर गयो। 27 पद, तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्मराउँदै थिए र तिनीहरूको अक्कल गुम भयो। 28 पद, तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। 29 पद, उहाँले आँधीलाई शान्त गराउनुभयो र सागरका छालहरू स्थिर भए। 30 पद, आँधी शान्त भएपछि तिनीहरू खुसी भए र उहाँले तिनीहरूले चाहेका बन्दरगाहमा पुर्याउनुभयो। 31 पद, तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्यका कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। 32 पद, तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ गरून् र धर्म गुरुहरूको सभामा उहाँको प्रशंसा गरून्। 33 पद, उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने खोलालाई सुक्खा भूमिमा। 34 पद, र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनुभयो। त्यहाँ बस्ने मानिसहरूका दुष्टताको कारणले यसो भएको थियो। 35 पद, उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलाहरूमा परिवर्तन गरिदिनुभयो। 36 पद, परमप्रभुले भोकाएकाहरूलाई त्यहाँ बस्न ल्याउनुभयो अनि तिनीहरूले आफू बस्नलाई एउटा सहर निर्माण गरे। 37 पद, तिनीहरूले खेतमा बिउ छरे र दाखबारी लगाए, जसले असल फसल उत्पादन गर्यो। 38 पद, उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको सङ्ख्यामा धेरै वृद्धि भयो र तिनीहरूका गाईबस्तुलाई उहाँले घट्न दिनुभएन।
39 पद, अत्याचार, विपत्ति र शोकले गर्दा तिनीहरूको सङ्ख्या घट्यो र तिनीहरू होच्याइए। 40 पद, उहाँ जसले शासकहरूमाथि अपमान खन्याउनुहुन्छ, तिनीहरूलाई पथहीन मरुस्थलहरूमा भड्की हिँड्न दिनुभयो। 41 पद, तर दरिद्रहरूलाई उहाँले तिनीहरूको विपदबाट उकास्नुभयो र तिनका परिवारहरू भेडाका बथान झैँ बढाउनुभयो। 42 पद, सोझाहरू यो देख्दछन् र आनन्दित हुन्छन्, तर सबै दुष्टहरू आफ्ना मुख बन्द राख्छन्। 43 पद, जो बुद्धिमान छ त्यसले यी कुराहरूमा ध्यान देओस् र परमप्रभुको महान करुणामाथि विचार गरोस्। भजन 108, विजयको प्रार्थना, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। 2 पद, हे वीणा र सारङ्गी जागा हौ, म प्रभातलाई जगाउनेछु। 3 पद, हे परम प्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु। 4 पद, किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। 5 पद, हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। 6 पद, तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। 7 पद, परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुक्कोतका वेशी नापेर छुट्याउनेछु। 8 पद, गिलाद मेरो हो र मनश्शे पनि मेरै हो, एफ्राइम मेरो टोप हो, यहूदा मेरो राजदण्ड हो। 9 पद, मोआब मेरो पानीको बाटा हो, एदोममाथि म आफ्नो जुत्ता फाल्छु, फलिस्तीमाथि म विजय साथ कराउँछु। 10 पद, कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला, एदोमसम्म मलाई कसले डोर्याउला? 11 पद, हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न। 12 पद, शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। 13 पद, परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनुहुनेछ। भजन 109, प्रतिशोधको याचना, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 31 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्। 2 पद, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्ना मुख खोलेका छन्, तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्। 3 पद, घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि बिना कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। 4 पद, मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। 5 पद, तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। 6 पद, कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन दिनुहोस्। 7 पद, त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्। 8 पद, त्यसको आयु अल्प होस् र त्यसको पद अर्काले खोसोस्। 9 पद, त्यसका छोरा छोरीहरू प्रीतिहीन होऊन् र त्यसकी पत्नी विधवा होस्। 10 पद, त्यसका छोरा छोरीहरू भिख माग्ने होऊन्, तिनीहरूले वास गरेका उजाड घरहरूबाट तिनीहरू धपाइउन्। 11 पद, त्यससँग भएका सबै सम्पत्ति साहुले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्। 12 पद, त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका प्रीतिहीन छोरा छोरीमाथि टिठाउने कोही होस्। 13 पद, त्यसका सन्तान दरसन्तान बहिष्कृत होऊन् अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। 14 पद, त्यसका पिता पुर्खाको अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिल्यै नमेटियोस्। 15 पद, तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहून् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाट मेटिदेऊन्। 16 पद, किनभने त्यसले कहिल्यै पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्युसम्मै त्यसले खेदो गरेको थियो। 17 पद, त्यसले श्राप दिन मन पराउँथ्यो, त्यो श्राप त्यही माथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। 18 पद, त्यसले वस्त्र धारण गरे जस्तै श्राप धारण गर्यो, श्राप त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश गर्यो। 19 पद, श्राप त्यसको लागि वस्त्र जस्तै होस् र यो त्यसको कमरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। 20 पद, मलाई दोष लाउनेहरू र मेरा विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देऊन्। 21 पद, तर हे परमप्रभु परमेश्वर, तपाईँका नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुटाउनुहोस्। 22 पद, किनभने म दरिद्र र दुखी छु र मेरो हृदय मभित्र घायल छ। 23 पद, म बेलुकीको छाया जस्तै विलोप हुन्छु, सलह झैँ म टकटक्याएर फालिएको छु। 24 पद, उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। 25 पद, मलाई अभियोग लाउनेहरूको दृष्टिमा म तिरस्कारको पात्र भएको छु, तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। 26 पद, हे परमप्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्, तपाईँको करुणा अनुसार मलाई बचाउनुहोस्। 27 पद, यो तपाईँको हात हो भनी तिनीहरूले जानुन् र हे परमप्रभु तपाईँले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। 28 पद, तिनीहरूले सराप्न सक्छन् तर तपाईँले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन् तर तपाईँको दास हर्षित हुनेछ। 29 पद, मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। 30 पद, म मेरो मुखले परमप्रभुमा सधैँ प्रशंसा चढाउनेछु, धेरै भिडका बीचमा म उहाँको स्तुति गर्नेछु। 31 पद। किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेको हातबाट उहाँले त्यसलाई बचाउनुहुन्छ। भजन 110। परमप्रभुले राजालाई अधिकार दिनुभएको दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 7 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमप्रभु मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। 2 पद। परमप्रभुले सियोनबाट तपाईको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ। तपाईका शत्रुहरूमाथि तपाईले शासन गर्नुहुनेछ। 3 पद। तपाईका युद्धको दिनमा तपाईका प्रजाले स्वेच्छासाथ आफू आफूलाई दिइहाल्ने छन्। तपाई पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्भबाट तपाईका जवानहरूको होसलाई तपाईले प्राप्त गर्नुहुनेछ। 4 पद। परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नुहुने छैन। मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। 5 पद। परमप्रभु तपाईको दाहिने हाततर्फ हुनुहुन्छ। उहाँले तपाईको क्रोधको दिनमा राजाहरूलाई चकनाचुर गर्नुहुनेछ। 6 पद। उहाँले लासको थुप्रो लगाएर जाति जातिहरूको न्याय गर्नुहुनेछ अनि सारा पृथ्वीका शासकहरूलाई चकनाचुर पार्नुहुनेछ। 7 पद। उहाँले बाटोका छेउको खोलाको पानी पिउनुहुनेछ, त्यसकारण उहाँले आफ्नो शिर उच्च पार्नुहुनेछ। भजन 111। परमप्रभुको प्रशंसा। यो अध्यायलाई 1 पददेखि लिएर 10 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। 2 पद। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। 3 पद। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। 4 पद। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। 5 पद। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। 6 पद। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूका उत्तराधिकारी दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। 7 पद। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्, उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। 8 पद। ती सदाकालको लागि अटल छन्, विश्वास योग्यता र सत्यतामा गरिएका छन्। 9 पद। उहाँले आफ्ना मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। 10 पद। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ।
उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। भजन 112, प्रभुका भक्तजनको समृद्धि। यो अध्यायलाई 1 पददेखि लिएर 10 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परम प्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। 2 पद, त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछन्। 3 पद, त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। 4 पद, सोझा मानिसहरूका निम्ति र साथै अनुग्रही करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। 5 पद, उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। 6 पद, धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहिरहनेछ। 7 पद, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। 8 पद, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। 9 पद, त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ, त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ, सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। 10 पद, दुष्ट मानिस यो देखेर कुडिन्छ, त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। भजन 113, परमेश्वरको महानता। यो अध्यायलाई 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। 2 पद, परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदैसम्म प्रशंसा भइरहोस्। 3 पद, सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनु पर्दछ। 4 पद, परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। 5 पद, परमप्रभु हाम्रा परमेश्वरको समान को छ र उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ। 6 पद, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरिरहनुहुन्छ। 7 पद, कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। 8 पद, उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। 9 पद, बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परम प्रभुको प्रशंसा गर। भजन 114, मिश्रबाट इजरायलीहरूको छुटकारा। यो अध्यायलाई 1 पददेखि 8 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। जब इजरायल मिश्र देशबाट आए, जब याकूबको घराना पराई भाषा बोल्ने मानिसहरूका बीचबाट निस्केर आए, 2 पद, तब यहूदा परमप्रभुको पवित्र स्थान र इजरायल उहाँको राज्य भयो। 3 पद, यो देखेर समुद्र भाग्यो, यर्दन नदी उल्टो बग्न लाग्यो। 4 पद, पहाडहरू भेडाहरू झैँ उफ्रन लागे, डाँडाहरू भेडाका पाठाहरू झैँ कुद्न लागे। 5 पद, हे समुद्र तँलाई के भयो र त भागिस, र हे यर्दन त किन फर्केर गइस? 6 पद, हे पहाड हो तिमीहरू भेडाहरू झैँ, हे डाँडा हो तिमीहरू भेडाका पाठाहरू झैँ किन कुद्यौ? 7 पद, हे पृथ्वी परमप्रभुको सामुन्य, याकूबका परमेश्वरको सामुन्य थरहरी हौ। 8 पद, जसले चट्टानलाई पानीको तालमा र ढुङ्गेनी पहाडलाई पानीको स्रोतमा परिवर्तन गर्नुभयो। भजन 115। परमप्रभु साँचो परमेश्वर। यो अध्यायलाई 1 पददेखि लिएर 18 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हाम्रो होइन, हे परमप्रभु हाम्रो होइन, तर तपाईको करुणा र विश्वसनीयताको खातिर तपाईको आफ्नै नाउँको महिमा होस्। 2 पद, जातिहरूले किन यसो भन्छन्, तिनीहरूका परमेश्वर कहाँ छन्? 3 पद, हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। 4 पद, तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। 5 पद, तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्। 6 पद, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्। 7 पद, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्, तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। 8 पद, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। 9 पद, हे इजरायलको घराना, तिमीले परमप्रभुमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। 10 पद, हे हारूनको वंश, परमेश्वरमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। 11 पद, तिमीहरू जो परमप्रभुको भय मान्छौ उहाँमा भरोसा राख, तिनीहरूको सहायक र ढाल उहाँ नै हुनुहुन्छ। 12 पद, परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुनेछ। उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुनेछ। 13 पद, ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। 14 पद, परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूका सन्तानलाई। 15 पद, स्वर्ग र पृथ्वी सृज्नुहुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। 16 पद, सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। 17 पद, मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, मृतलोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्। 18 पद, तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको स्तुति गर्दछौँ, परमप्रभुको प्रशंसा गर्दछौँ। भजन 116। मृत्युबाट बाँचेको मानिसको प्रशंसा। यो अध्यायलाई 1 पददेखि लिएर 19 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमप्रभुलाई प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। 2 पद, उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। 3 पद, मृत्युको बन्धनले मलाई अल्मल्याइदियो र चिहानको वेदना म माथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। 4 पद, तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। 5 पद, परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। 6 पद, परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। 7 पद, फेरि एकपल्ट हे मेरो प्राण त फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। 8 पद, किनभने हे परमप्रभु तपाईले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ। 9 पद, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकूँ। 10 पद, मैले विश्वास गरे, त्यसकारण मैले भने म साह्रै कष्टित भएको छु। 11 पद, अनि मैले आफ्नो व्याकुलतामा भने सबै मानिस झुटा हुन्। 12 पद, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ। 13 पद, उद्धारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु। 14 पद, परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएका मेरा भाकलमा पुरा गर्नेछु। 15 पद, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। 16 पद, हे परमप्रभु साँच्चै म तपाईँको दास हुँ, म तपाईँकी कमारीको छोरो तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ। 17 पद, म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुका नाउँको पुकार गर्नेछु। 18 पद, परमप्रभुका सारा प्रजाहरूका सम्मुख प्रभुप्रति गरिएका मेरा भाकलमा पुरा गर्नेछु। 19 पद, परमप्रभुको मन्दिरका आँगनहरूमा हे यरूशलेम तेरो बीचमा यी पुरा गर्नेछु। परमप्रभुको प्रशंसा गर। भजन 117, परमप्रभुको स्तुति। यो सबैभन्दा छोटो अध्याय छ। यो अध्यायलाई एक पददेखि लिएर दुई पदसम्म विभाजन गरिएको छ भने म एक पदबाटै वाचन गर्नेछु। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। 2 पद, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। भजन 118, उद्धारको निम्ति धन्यवादको भजन। यो अध्यायलाई एक पददेखि लिएर 29 पदसम्म विभाजन गरिएको छ भने म एक पदबाटै वाचन गर्नेछु। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 2 पद, इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 3 पद, हारूनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 4 पद, परम प्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 5 पद, मनको वेदनामा मैले परम प्रभुलाई पुकारे र उहाँले मलाई जवाब दिनुभयो र मलाई मुक्त गर्नुभयो। 6 पद, परम प्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिन, मानिसहरूले मलाई के गर्न सक्छ र? 7 पद, परम प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरा सहायक हुनुहुन्छ, म मेरो शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। 8 पद, परम प्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर हुनुभन्दा उत्तम हुन्छ। 9 पद, परम प्रभुको शरण लिनु शासकहरूमाथि निर्भर हुनुभन्दा उत्तम हुन्छ। 10 पद, सबै जातिहरूले मलाई घेरे, तर परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। 11 पद, तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। 12 पद, तिनीहरूले मलाई मौरीहरूले झैँ छोपे, तर काँडाहरूमा लागेको आगो जस्तो शीघ्र निभिगए। परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। 13 पद, म बलपूर्वक पछाडि घचेटिएँ र लड्न लागेको थिएँ, तर परम प्रभुले मलाई सहायता गर्नुभयो। 14 पद, परम प्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। 15 पद, धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। परम प्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। 16 पद, परम प्रभुको दाहिने बाहुली उचालिएको छ। परम प्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। 17 पद, म मर्दिन तर जीवित रहनेछु र परम प्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। 18 पद, परम प्रभुले मलाई कठोरता साथ ताड्न दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पिनु भएको छैन। 19 पद, मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। 20 पद, परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। 21 पद, तपाईले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईलाई धन्यवाद दिनेछु, तपाई मेरो उद्धार हुनुभएको छ। 22 पद, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। 23 पद, यो परम प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। 24 पद, आजको दिन परमप्रभुले सृज्नु भएको हो, यसमा हामी आनन्दित र रमाउँ। 25 पद, हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई सफलता दिनुहोस्। 26 पद, परमप्रभुको नाउँमा आउने धन्यको हो, परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। 27 पद, परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्ष साथ जाउँ। 28 पद, तपाई मेरा परमेश्वर हुनुहुन्छ र म तपाईमा धन्यवाद चढाउनेछु। तपाई मेरा परमेश्वर हुनुहुन्छ र म तपाईलाई उच्च पार्नेछु। 29 पद, परम प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
भजन सङ्ग्रहको पाँचौं खण्ड 107 अध्यायदेखि 118 अध्यायसम्म हामीले भाग 6 एमा विभाजन गरेका छौँ र हजुर हरेकले सुन्न नभुल्नुहोला।